नमस्कार साथीहरू, सबैजना स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म रामकृष्ण सुलाल अहिले साउदी अरेबियाबाट छु र साथीहरू आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले साउदी अरेबियामा रहने काम गर्ने साथीहरू कुन अवस्थामा बस्नुहुन्छ, यहाँको रहनसहन, रीतिरिवाज र यहाँको चाहिँ रुम, यहाँको किचन, यहाँको चाहिँ बसोबास गर्ने सबै कुराहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। सुरु गरौँ। यदि नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरेर जोडिनु होला। र अब म भिडियो सुरु गर्न गइसकेको छु। अब तपाईँहरूलाई म यहाँको बसोबास गर्ने नेपाली कामदारहरूको चाहिँ सम्पूर्ण डिटेलहरू देखाउन गइरहेको छु। आशा लाग्छ यो भिडियोले तपाईँहरूलाई केही सन्देशमूलक हुनेछ भन्ने लाग्छ मलाई। यसरी हाम्रो होस्टेल भइहाल्यो होइन, तपाईँले देखिसक्नु भएको छ। अब यतातिर हाम्रो होस्टेलहरू छ। अब यहाँनिर चाहिँ हामी रुममा छौँ होइन, यो चाहिँ हाम्रो रुम भइहाल्यो। हामी चाहिँ अब यो रुममा चाहिँ लगभग हामी चारजना बस्छौँ अहिले चाहिँ। चारजना बस्छौँ, आफ्नै बेड छ यहाँनिर, अब देख्न सक्नुहुन्छ। हाम्रो रुमहरू चाहिँ यस्तो छ अवस्थाहरू, सिङ्गल सिङ्गल बेड छ। हामी चाहिँ यहाँनिर अब सिङ्गल सिङ्गलै बस्छौँ होइन, बेडहरू देख्न सक्नुहुन्छ। हाम्रो रुमहरू चाहिँ यस्तो छ। अब अहिले गर्मी छ, एकदमै गर्मी परिरहेको छ अवस्थाहरू। यहाँनिर हाम्रो एसी देख्न सक्नुहुन्छ। यो एसीले चाहिँ गर्मीमा चाहिँ चिसो फ्याल्छ भने जाडोमा तातो फ्याल्छ होइन। एकदमै अब राम्रो एसी हो यो चाहिँ। लगभग अब जाडो महिनाको लागि पनि एकदमै पर्फेक्ट छ, गर्मी महिनाको लागि पनि एकदमै पर्फेक्ट छ। हाम्रो चाहिँ अब किचनहरू चाहिँ बाहिर छ भने अब रुममा चाहिँ अब हामी यसरी बस्नेछौँ। देख्न सक्नुहुनेछ। यस्तै छ अवस्थाहरू। हाम्रो दैनिकी अब रूपमा चाहिँ अब हामी अब यहीँनिरको अवस्था अनुसार दाल भात तरकारी अचार होइन यस्तै खान्छौँ अनि मिलाएर खाने गर्छौँ। र हाम्रो दैनिकी रूपमा चाहिँ सागसब्जी भनेको चाहिँ अब लौका भ्यान्टा होइन, अब प्रायः जसो यस्तै नै हुन्छ। अब हरियो सब्जीहरूमा चाहिँ अब यही नै हुन्छ, प्रायः यही नै छ। अब मिलाएर हामी चाहिँ अब हप्ता हप्तामा मासु पनि खाने गरेका छौँ। अब हाम्रो चाहिँ मार्केट अलिकति टाढो छ, हामी अलिक भित्री एरियामा भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एक हप्ताको लागि सामान अलरेडी लिएर आउँछौँ। अनि बिचबिचमा केही चाहियो भने अथवा केही इमर्जेन्सी भयो भने चाहिँ कम्पनीको गाडी हुन्छ, त्यसले चाहिँ हामीलाई मार्केट पुऱ्याउँछ। ब्याङ्क जान पनि धेरै टाढो छ। यस्तो अवस्थाहरू छ। यो चाहिँ हाम्रो किचनहरू भइहाल्यो। अब किचनमा चाहिँ अब के छ त भन्दाखेरि खासै केही पनि छैन। अब हाम्रो चाहिँ यहाँनिर के छ भन्दा हिटरमा प्रयोग गर्छौँ। अब प्रायः जसो ग्यास हुन्थ्यो हाम्रो चाहिँ। अब यहाँनिर कुन बेला कहाँ पुऱ्याउँछ भन्ने कुरो थाहा छैन होइन, सप्लाई जस्तै हो। त्यही भएर यो चाहिँ हिटर छ। यो हिटरमा चाहिँ हाम्रो त्यहाँनिरबाट डाइरेक्ट बत्तीबाट प्रयोग हुन्छ। किचन चाहिँ यस्तै नै छ। अब सबै कम्पनीहरूमा एउटै तरिकाको रुल रेगुलेसन हुन्छ भन्ने पनि हुँदैन, किनभने कम्पनी अनुसारको सबै आफ्नो डिफ्रेन्ट हुन्छ। यतातिर चाहिँ हाम्रो बाथरुमहरू पनि छ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म बाथरुम पनि देखाउन गइरहेको छु। बाथरुममा थोरै यहाँनिर पङ्खा राखिदिएको छ। यो चाहिँ तातो र चिसो बनाउने पानी हो, तर चिसो चाहिँ हुँदैन यसमा, तातो मात्र हुन्छ। भोलिपर्सि अब जाडो महिनाको लागि चाहिँ प्रयोग हुन्छ होइन। यो जाडो महिनाको लागि एकदमै राम्रो कुरा हुन्छ। अब नुहाउनको लागि यस्तो छ, अब तपाईँले देखिसक्नु भइहाल्यो। यो चाहिँ टोइलेट भइहाल्यो। अब यस्तै छ। अब साथीहरू, म चाहिँ साउदी अरेबिया आएको लगभग 2 वर्ष भइसकेको छ, 2 वर्ष क्रस भइसकेको छ भने अहिले चाहिँ हामी अब नेपाल जानको लागि पेपर हालेर बसिरहेका छौँ। हामी चाहिँ अहिले अल्जुफ भन्ने ठाउँमा छौँ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ हामी लगभग अहिले 4-5 जना केटाहरू मात्रै छौँ। हामी चाहिँ यहाँनिर अब मिलेर बसिरहेका छौँ, खाना पकाउने त्यस्तै लगायत सम्पूर्ण कामहरू चाहिँ मिलेर काम गर्ने गरिरहेका छौँ। अहिले साउदी अरेबियाको जुन जुलाई अगस्तसम्म चाहिँ एकदमै गर्मीको टाइम छ। 45देखि माथितिरको तापक्रम हुन्छ भने बिहान चाहिँ थोरै हल्का फुल्का चिसो हुन्छ भने बेलुका चाहिँ एकदमै बिहानको तापक्रम र बेलुकाको तापक्रम अलिकति डिफ्रेन्स छ। दिउँसो चाहिँ 45 डिग्रीदेखि माथितिर तापक्रम हुन्छ भने बिहान हल्का फुल्का चिसो हावा चल्छ। त्यस्तै गरी अहिले चाहिँ घाम लाग्न सुरु भइसकेको छ। यहाँ चाहिँ बिहानैदेखि घाम लाग्छ होइन, त्यही भएर चाहिँ अलिकति गर्मीको टाइममा बिहानैदेखि घाम लाग्छ। अहिले गर्मी भइसकेको छ र अहिले चाहिँ गर्मीको सिजनमा चाहिँ के छ भन्दाखेरि एसीहरू चाहिँ प्रयोग हुन्छ यहाँनिर चाहिँ होइन। अलिकति गर्मीको टाइममा एसीहरूमा चाहिँ अलिकति प्रयोग हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो होस्टेलको ब्याकग्राउन्ड हो। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एसीको बाटो, यो एसी हो। यस्तो एसीहरूमा चाहिँ हामीले चाहिँ गर्छौँ। यो चाहिँ हाम्रो कम्पनीको पानी ट्याङ्की भइहाल्यो। यसमा चाहिँ हाम्रो बिहान बेलुका पानीहरू आउँछ, यसमा हामीले थाप्ने गरेका छौँ। अनि त्यस्तै गरी अब साउदी अरेबियामा अहिले चाहिँ पानीहरू एकदमै तातो हुने गरेको पाइन्छ होइन। अनि अलिकति तातो पानीहरू हुन्छ लगभग। अब यसैमा पनि अब सबै कम्पनीहरूमा यस्तो हुन्छ भन्ने पनि हुँदैन। अब एसी कुलरहरू पनि हुन त हुन्छ, तर त्यति साह्रो हुँदैन। यो चाहिँ हाम्रो बाहिरको ब्याकग्राउन्ड हो, देख्न सक्नुहुनेछ। होस्टेलको बाहिरको ब्याकग्राउन्ड यस्तो छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मोटर हो। यो मोटरबाट चाहिँ पानी तानिन्छ, बिहान बेलुका चाहिँ पानीहरू आउँछ होइन।
तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यस्तो छ हाम्रो चाहिँ बाहिरको ब्याकग्राउन्ड। यहाँनिर चाहिँ एउटा शाखा रोडहरू छ। यहाँनिर चाहिँ अब यो चाहिँ बाहिरको ब्याकग्राउन्ड हो। बिहानको समय छ, घाम लागिसकेको छ, अवस्था तपाईँहरूले देख्न सकिरहनु भएको छ। अनि यस्तै छ, रमाइलो छ होइन। जे होस् अब अहिले चाहिँ अब छुट्टीको टाइम छ, त्यही भएर हामी चाहिँ अहिले बसोबासै छौँ रुममा, काम छैन। अब हामी ड्युटीको लागि चाहिँ बिहान 6 बजेदेखि उठ्नुपर्ने हुन्छ। 6 बजे चाहिँ अब उठेर चाहिँ हामी लगभग ड्युटीमा 7 बजे चाहिँ पुगिसक्नुपर्ने हुन्छ र बेलुका हामी चाहिँ 5 बजे आउनेछौँ। हाम्रो चाहिँ काम चाहिँ 8 घन्टाको छ होइन। अनि अब देख्न सक्नुहुन्छ बाहिरको ब्याकग्राउन्ड, यो एसीहरू छ, यहाँनिर पानी ट्याङ्की छ। यो पानी ट्याङ्कीबाट चाहिँ त्यसमा जान्छ होइन, त्यसबाट चाहिँ पानी आउँछ। र दिउँसोको टाइममा चाहिँ एकदमै यो बाहिरको अब तापक्रम धेरै भएको कारणले गर्दाखेरि एकदमै तातो पानीहरू हुन्छ, यसलाई पनि मेन्टेन गर्नुपर्ने अवस्थाहरू हुन्छ। अनि खानाको लागि चाहिँ हामीले यस्तो इग्लुहरूमा ल्याउनेछौँ। यो इग्लुमा ल्याइसकेपछि पिउने पानीको चाहिँ छुट्टै डिलरहरू छ, त्यही भएर सजिलो छ। पिउने पानी चाहिँ त्यति साह्रो समस्या छैन भन्न चाहेँ होइन। अब अहिले चाहिँ जुन जुलाईको टाइम छ होइन, एकदमै गर्मी छ, देख्न सक्नुहुन्छ तपाईँले यतातिर एकदम घाम लागिरहेको छ, त्यही भएर म यता शीतलमा बसेर भिडियो सुट गरिरहेको छु। जुन जुलाई भनेको चाहिँ अब साउदी अरेबियामा एकदमै गर्मी हुन्छ। यहाँनिर चाहिँ 45-40देखि माथितिरकै अब रेसियोमा हुन्छ। दिउँसोको टाइम त झन् एकदमै गर्मी हुन्छ, त्यही भएर यहाँनिर चाहिँ अब एकदमै अलिकति जुन जुलाईमा चाहिँ एकदमै समस्या छ, गर्मी धेरै नै हुन्छ होइन। यस्तै नै छ अवस्थाहरू। लगभग हामी चाहिँ अब यहाँनिर चाहिँ अब एसीमा प्रयोग गर्छौँ। एसी बिनाको चाहिँ अब यहाँ बस्न सकिँदैन, यहाँ चाहिँ अब एसी प्रयोग हुन्छ। दैनिकता भनेको यस्तै नै हुन्छ। अब बाहिर बसिन सक्दैन, यदि बत्ती सत्ती जाने यताउति हो भने चाहिँ गर्मीले एकदमै गाह्रो नै हुन्छ। साउदी अरेबिया यदि आउँदै हुनुहुन्छ भने चाहिँ गर्मीलाई चाहिँ अलिकति मेन्टेन गर्न सक्नुपर्ने अवस्था हुन्छ। र हाम्रो काम भनेको चाहिँ बाहिरको काम छ होइन, बाहिरको अब गर्मीमै पनि काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा पनि केही रुलहरूमा अब काम गर्नुपर्ने हुन्छ होइन। धेरै तापक्रम भयो भने चाहिँ अब त्यही अनुसारको काम हुन्छ। थोरै थोरै काम गर्दै बस्दै रेस्ट गर्दै तरिकाले गर्नुपर्ने हुन्छ। यस्तै छ होइन। ओके, नेपालीको एउटा वैदेशिक रोजगारको गन्तव्य भनेको एउटा साउदी अरेबिया पनि धेरै हो। अब यहाँ साउदी अरेबियामा काम गर्नको लागि त त्यति साह्रो सजिलो छैन, कहिले गर्मी कहिले होइन घाम तापक्रम त्यस्तै पसिना। अब के गर्नु त, अब यस्तै छ अवस्थाहरू होइन। अब भविष्यको लागि पनि केही होला कि भन्ने कुराहरू हो। अब रोजगारीले केही होला भोलिको दिनमा अलिकति जमाउन सकिएला भनेर मात्रै हो, होइन भने साउदी अरेबियामा एकदमै कठिनाइ छ, काम गर्न सजिलो छैन साथीहरू। अब यस्तै नै छ अवस्थाहरू। तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ एकदमै बुझेर आउनु होला। यहाँ भनेको गर्मी एकदमै धेरै हुने हुन्छ होइन। कतिपय ठाउँमा त अब काम गर्दा गर्दै ढल्ने अवस्थाहरू पनि हुन्छ तापक्रमले गर्दाखेरि। तापक्रमले गर्दाखेरि कहिलेकाहीँ पानीहरू गन्ध आउने, तातो होइन, अलिकति अब ढुसी गनाउने जस्ताहरू पनि हुन्छ। अब सबै ठाउँमा राम्रो रुम, राम्रो कोठा, राम्रै किचन होइन, राम्रै खानेपानी हुन्छ भन्ने पनि हुँदैन। अब कम्पनी अनुसारको फरक फरक हुन्छ, त्यसमा चाहिँ आफूले मेन्टेन गर्न सक्नु पर्यो। यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने अलिकति विचार गरेर चाहिँ आउनु होला, कुन कम्पनी कस्तो छ, कस्तो फेसिलिटी छ। हामीले चाहिँ काम गर्न आउँदाखेरि अलिकति फोकस चाहिँ फेसिलिटीमा गर्नुपर्ने अवस्था हुन्छ, किनभने यहाँ आइसकेपछि धेरै कुराहरू पछुताउनुभन्दा नेपालमै केही कुराहरू बुझेर आउँदा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरा गरेको छु। ओके साथीहरू, मैले चाहिँ साउदी अरेबियाको जीवनशैलीको बारेमा तपाईँहरूलाई केही कुराहरू चाहिँ अब देखाउने प्रयास गरेको थिएँ। यदि भिडियो मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि भने यति नै गर्न चाहन्छु र यदि तपाईँहरूलाई कुनै जानकारी छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अब फेरि म अर्को नेक्स्ट भिडियोमा तपाईँहरूसँग जोडिनेछु। अहिलेको लागि भने यति नै। बाई बाई, जय नेपाल।